डोनट बनाउनको लागि दुध चाहिँ मनतातो दुध हुनुपर्छ। त्यसपछि मैले 2 चम्चा इस्ट राखेँ यसमा। त्यसपछि 2 चम्चा चिनी राखेँ। अब यसलाई मजासँगले घोल्ने। हजुरहरूले चिनी राख्दाखेरि चाहिँ ग्राइन्ड गरेर राख्दा पनि हुन्छ, मैले चाहिँ यत्तिकै राखेको छु। एकैछिन घोलेँ मैले। अब यसमा मैले मैदाको पिठो राख्दैछु। मैदाको पिठो चाहिँ मैले 2 कप राखेको छु। त्यसपछि मैले यसमा थोरै नुन राखेँ। अब यसलाई मैले छान्दैछु। छानिसकेपछि अब मैले पिठो मुस्दैछु। हजुरहरूले डोनटको लागि डो बनाउँदाखेरि चाहिँ डो गिलो हुनुपर्छ। साह्रो डो भयो भने चाहिँ हजुरहरूको डोनट चाहिँ फुल्दैन। एकदमै राम्रो फुल्नको लागि चाहिँ पिठो एकदम स्टिकी टाँसिने खाले पिठो हुनुपर्छ, अनि मात्र एकदमै राम्रोसँग हजुरहरूको डोनट चाहिँ फुल्छ। अब यो डोमा मैले 2 चम्चा बटर राखेँ। बटर राखेर अब मजासँगले माड्ने यसलाई एकछिन। हजुरहरूले यसमा बटरको सट्टामा तेल पनि राख्न सक्नुहुन्छ है। अब यसलाई मैले मजासँगले माड्दैछु। यो डो चाहिँ एकदमै टाँसिने भएको भएर मैले हल्का पिठो लगाउँदै यसलाई माड्दैछु। यसरी मजाले एकछिन माडिसकेपछि अब मैले यसलाई छोपेर राख्दैछु 1 घन्टा जतिको लागि। हजुरहरूले डोनट बनाउँदाखेरि चाहिँ सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ पिठो मुस्दाखेरि चाहिँ गिलो हुनुपर्छ पिठो, त्यो नै हो सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा। अब मैले यही भाँडामा थोरै तेल लगाएर यसलाई छोपेर राख्दैछु। माथिबाट मैले टावेलले पनि छोपेर राखेँ। छोपेर राखेको 1 घन्टापछि अब मैले पिठो हेर्दैछु। यसरी मजाले फुलेको हुनुपर्छ पिठो। अब हल्का टेबलमा मैले पिठो लगाएर यसलाई फेरि एकछिन मार्दैछु। एकैछिन माडिसकेपछि अब म यसलाई बेल्न सुरु गर्छु। डोलाई बेल्दाखेरि चाहिँ हजुरहरूले हल्का मोटो मोटो गरेर बेल्न पर्छ, धेरै पातलो चाहिँ नबेल्नु होला। अब यो डोनटको लागि मैले सेप दिनलाई यस्तो खाले बिर्को युज गर्दैछु। डोनट बनाउनको लागि चाहिँ यस्तो बिर्कोहरू अथवा ग्लास जेले पनि हामीले यसरी सेप बनाउन सक्छौँ डोनटको। अब डोनटको लागि बिचमा प्वाल पार्नको लागि मैले यस्तो खाले बिर्को लिएको छु। हल्का पिठो लगाउँदै बिर्कोमा हजुरहरूले यसरी प्रेस गर्नुभयो भने चाहिँ डोनटको सेप राम्रो बन्छ, टाँसिँदैन। अब डोनटको सेप बनिसकेपछि बढी भएको पिठोलाई चाहिँ हामीले यसरी निकाल्नुपर्छ र यो पिठोलाई फेरि हामीले दोहोऱ्याएर बेलेर डोनटको सेप बनाउँछौँ। मैले चाहिँ यो डोनटलाई चाहिँ नटाँसियोस् भनेर यसरी बटर पेपरमा राख्दैछु सिङ्गल सिङ्गल। यत्तिकै हजुरहरूले हल्का पिठो छरेर त्यो माथि राख्नु भए पनि हुन्छ, टेबलमा अथवा जेमा राख्दा पनि हुन्छ। अब मैले यसलाई 30 मिनटको लागि छोपेर राख्दैछु। सेप बनिसकेर हामीले यसरी आधी घन्टाको लागि छोपेर राख्दाखेरि चाहिँ डोनटको साइड चाहिँ डबल भएर आउँछ, एकदमै राम्रोसँग फुल्छ र डोनट एकदमै पर्फेक्ट बन्छ। एउटा कराईमा मैले तेल तताएँ। तेल तताउँदाखेरि चाहिँ हजुरहरूले ठिक्क ग्यास बनाएर तताउनु होला। डोनट बनाउँदाखेरि चाहिँ ग्यास ठिक्कको हुनुपर्छ। धेरै ठुलो ग्यास भयो भने चाहिँ डोनट डढ्छ अनि भित्र पाकेको हुँदैन। त्यो भएको भएर ठिक्क आगोमा बिस्तारै बनाउनु पर्छ। अब मैले डोनटलाई फर्काउँदैछु। हेर्नुहोस् त कस्तो बनेको छ डोनट। हजुरहरूले घरमा डोनट बनाउनको लागि चाहिँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ पिठो मुस्दाखेरि चाहिँ गिलो पिठो हुनुपर्छ र एकछिन माड्न पर्छ। अनि पकाउँदाखेरि चाहिँ ग्यास ठिक्क हुनुपर्छ। सानो ठिक्कको ग्यासमा पकाउनु भयो भने बिस्तारै पाक्छ र भित्र एकदमै राम्रोसँग डोनट पाकेको हुन्छ। यसरी नै हजुरहरूले पनि घरमा एकदमै सजिलैसँग डोनट बनाएर खान सक्नुहुन्छ।
ठिक्क ग्यासमा बिस्तारै मैले सबै डोनट बनाउँदैछु। हजुरहरूले कटिङ गरेर बाँकी रहेको डोलाई पनि फेरि बेलेर डोनट बनाउन सक्नुहुन्छ र यसरी नै सानो ग्यासमा मजाले पकाएर घरमै एकदमै मिठो डोनट बनाउन सक्नुहुन्छ है। हजुरहरूलाई मेरो यो डोनटको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै हजुरहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो पुरै हेरिदिनु भएकोमा।